नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगको समय अवधि 25 दिन थप गर्ने सरकारको निर्णय। राष्ट्रिय आर्थिक गणना 2082 को तथ्याङ्क सङ्कलन गर्न आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा जानकारी। नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने निर्णय। संविधान कार्यान्वयनका लागि बनाउनुपर्ने कानून निर्माणको कार्यलाई सरकारले प्राथमिकताका साथ सम्पादन गरिरहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाको भनाई। संविधान जारी भएपछि हालसम्म 146वटा छुट्टा छुट्टै ऐनहरू जारी भएको जानकारी। मौजुदा ऐनहरूलाई संविधान अनुकूल बनाउन तथा संघीय शासन प्रणालीको बमोजिम सुधार गर्न विभिन्न समयमा केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनहरू जारी भएको उल्लेख। भाद्र 23 र 24 गते जेन्जीहरूको आन्दोलनमा आपराधिक तत्त्वहरू घुसेर विध्वंस मचाएको र तिनै आपराधिक तत्त्वहरूले उल्टै आफूमाथि गोली चलाएर मान्छे मारेको आरोप लगाउने गरेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। संसद भवन सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीलाई गोली चलाउने वातावरण आपराधिक तत्त्वहरूले नै बनाएको धारणा। गोबर र गुइठा बाल्नुपर्ने अवस्थाबाट विकास गरेर बिजुली बाल्ने अवस्थामा पुग्नुपर्छ भन्दा केहीले तोडमोड गरेको भन्दै आपत्ति। लोकतन्त्रमाथि प्रहार गर्ने विश्व प्रतिक्रियावादको भूराजनीतिक चलखेल नेपालमा पनि देखिएको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको आरोप। विचार, राजनीति, सिद्धान्त, इतिहास, विरासत नभएकाहरू सामाजिक सञ्जालका भरमा लोकप्रिय हुन खोजेको टिप्पणी। विकास निर्माण, सुशासन, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्ष र आर्थिक विकास, समृद्धिको उत्पादन र रोजगारी सृष्टि गर्ने लगायत नेकपाले अघि सारेका नीति, योजना र कार्यक्रमले जनतामा आशा र भरोसा बढ्दै गएको दावी। अन्तर्राष्ट्रिय समाचारमा जापानमा संलग्न तल्लो सदनको निर्वाचनमा प्रधानमन्त्री सनाए ताकाइचीको नेतृत्वमा रहेको लिबरल डेमोक्रेटिक पार्टीद्वारा ऐतिहासिक जित हासिल। पछिल्लो मत परिणाम अनुसार सत्तारूढ एलडीपीद्वारा 465 सिटमध्ये एक्लै 316 सिटमा शानदार जित दर्ता। जितसँगै प्रधानमन्त्री ताकाइचीलाई जापानको रक्षा नीतिमा सुधार, सैन्य बजेट बढाउने र आर्थिक संरचनामा हेरफेर गर्ने जस्ता कडा निर्णय लिन राजनीतिक बाटो सहज हुने विश्वास। र खेल समाचारमा आगामी फागुन 1 गतेदेखि उदयपुरमा सुरु हुने एन्फा महिला च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा। प्रतियोगितामा Gaighat FC, New Road team, Tribhuvan army club, Nepal police club, FC Real लगायत 10 टिमको सहभागिता रहने। प्रतियोगिताको विजेतालाई 7,50,000 र उपविजेतालाई 5 लाख रुपैयाँ प्रदान गरिने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
जेनजी आन्दोलनका क्रममा भएको घटनाबारे अनुसन्धानका लागि गठन गरेको उच्च स्तरीय जाँचबुझ आयोगको समयावधि 25 दिन थप गर्ने सरकारको निर्णय। राष्ट्रिय आर्थिक गणनाको तथ्याङ्क सङ्कलन गर्ने आदेश 2082 स्वीकृत। जेनजीहरूको आन्दोलनमा घुसेर विध्वंस मचाउने आपराधिक तत्त्वहरूले आफूलाई मान्छे मारेको आरोप लगाउने गरेको केपी ओलीको तर्क। प्रधानमन्त्रीको हैसियतमा आफूले कसैलाई पनि गोली चलाउन आदेश नदिएको स्पष्ट। लोकतन्त्रमाथि प्रहार गर्ने विश्व प्रतिक्रियावादको भूराजनीतिक चलखेल नेपालमा पनि देखिएको नेकपा संयोजक प्रचण्डको भनाई। नेकपाका एजेन्डाले जनतामा फेरि एकचोटि आशा र भरोसा बढ्दै गएको दावी। जापानमा सम्पन्न तल्लो सदनको निर्वाचनमा प्रधानमन्त्री ताकाइचीको नेतृत्वमा रहेको लिबरल डेमोक्रेटिक पार्टीलाई 2/3 बहुमत। जापानको रक्षा नीतिमा सुधार गर्ने, सैन्य बजेट बढाउने निर्णय लिन थप सहज। र आगामी फागुन 1 गतेदेखि उदयपुरमा सुरु हुने एन्फा महिला च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको एन्फाद्वारा जानकारी। 10 टिमको सहभागिता रहने प्रतियोगिताका विजेतालाई 7,50,000, उपविजेतालाई 5 लाख रुपैयाँ प्रदान गरिने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
सरकारले जेनजी आन्दोलनका क्रममा भएको घटनाबारे अनुसन्धानका लागि गठन गरेको उच्च स्तरीय जाँचबुझ आयोगको म्याद थप गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको समयावधि 25 दिन थप गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। मन्त्री परिषदको 2082 असोज 5 गतेको बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको थियो। त्यस्तै मन्त्री परिषद बैठकले राष्ट्रिय आर्थिक गणना 2082 को तथ्याङ्क सङ्कलन गर्ने आदेश 2082 स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता अर्यालले जानकारी दिनुभयो।
नेपाल सरकार मन्त्री परिषदको 2082 माघ 26 गतेको बैठकका मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। राष्ट्रिय आर्थिक गणना 2082 को तथ्याङ्क सङ्कलन गर्ने आदेश 2082 स्वीकृत गर्ने, नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्ने, नेपाल सरकार मन्त्री परिषदको 2082 असोज 5 गतेको निर्णयअनुसार भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको समय अवधि 25 दिन थप गर्ने।
बैठकले नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने निर्णय पनि गरेको छ। नेपालको साहसिक र अनुभवमा आधारित पर्यटन प्रवर्धन गर्ने उद्देश्यले ललितपुरमा 8औं नेपाल राइडर्स मेट हुने भएको छ। The Himalayan motorcycle एक्सपेरियन्सले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी फागुन 2 देखि 4 गतेसम्म ललितपुरको गोदावरी 2 स्थित चापखर्कमा नेपाल राइडर्स मिट हुने जनाएको हो। The Himalayan motorcycle एक्सपेरियन्सका संयोजक अर्जुन थापाले नेपालसहित भारत, भुटान र म्यानमार लगायतका मुलुकबाट 550 भन्दा बढी राइडर सहभागी हुने जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक सूर्य थपलियाले नेपालको पर्यटन प्रवर्धनका लागि मोटर बाइक राइडिङ महत्वपूर्ण साधन हुने बताउनुभयो। त्यस्तै the Himalayan क्लबका प्रमुख अनिल काफ्लेले नेपाल राइडर्स मेट राइडिङ समुदायको महत्वपूर्ण पर्व भएको उल्लेख गर्दै बाइक राइडिङलाई पर्यटन प्रवर्धनको महत्वपूर्ण उत्पादनको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभएको थियो। यस कार्यक्रममा हुने सहभागिताले नेपाललाई क्षेत्रीय साहसिक पर्यटनको आकर्षक गन्तव्यका रूपमा स्थापित गर्न मद्दत पुग्ने अपेक्षा आयोजकको रहेको छ। राष्ट्रिय सभा बैठकबाट सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकले सामाजिक सञ्जाल विधेयक फिर्ता गर्ने निर्णयलाई सर्वसम्मतिले पारित गरेको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले उक्त विधेयक फिर्ता गर्ने निर्णयलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो भने बैठकले उक्त प्रस्तावलाई सर्वसम्मत रूपमा पारित गरेको हो। यसअघि माघ 23 गते बसेको राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्रीका तर्फबाट कानून मन्त्री अनिल सिन्हाले उक्त विधेयक फिर्ता गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकले पर्यटन विधेयक 2081लाई पारित गरेको छ। त्यसअघि बैठकको प्रारम्भमा राष्ट्रिय सभामा 6 वर्षीय कार्यकाल सकिन लागेका सदस्यहरूले यस अवधिमा आफूले गरेका काम र अनुभव राखेका थिए। बैठकले राष्ट्रिय सभाका पूर्व सदस्य शुक्रराज संयोगको निधनमा शोक प्रस्ताव समेत पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक माघ 28 गते बुधबार बोलाइएको छ। नेपाल प्रथम राष्ट्रिय अभियानले जनताका मुद्दालाई केन्द्रमा राखेर घोषणापत्र बनाउनका लागि राजनैतिक दलहरूलाई सुझाव दिएको जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानले राजनीतिक दलहरूले देश र जनताका लागि राजनीति गर्ने भएकाले जनतालाई केन्द्रमा राखेर कार्यान्वयन हुने गरी घोषणापत्र तयार गर्न सुझाव दिएको जानकारी दिएको हो। शिक्षा, विकास र अर्थतन्त्र, न्याय, राष्ट्रिय सुरक्षा, उद्योग, विदेशी नीति, स्वास्थ्य सेवा र सुशासन र विकास जस्ता विषयलाई प्राथमिकताका साथ समेटेर घोषणापत्र सार्वजनिक गर्न सुझाव दिइएको नेपाल प्रथम राष्ट्रिय अभियानका संयोजक नारायण प्रसाद ढकालले जानकारी दिनुभयो। युवाको आवाजलाई नीति निर्माण तहसम्म पुर्याउने उद्देश्यका साथ देशैभर निर्वाचन, जनता र राष्ट्रका लागि अभियान समेत सुरु गरिएको उहाँको भनाइ छ।
आम नेपालका ग्रासरुटबाट हामीले सर्वे पनि गर्दै नेपाली युवाहरूको, नेपाली जनताको, नेपाली नागरिकहरूको आवाजलाई र उहाँहरूको इच्छा अपेक्षालाई हामीले एड्रेस गर्दै यसलाई चाहिँ अगाडि बढाउनेछौँ। त्यसले गर्दाखेरि हामीले यसलाई एकैचोटि हामीले प्रारम्भ गरिसकेका पनि छैनौँ अझै एक प्रकारले भन्ने हो भने, तर हामीले यो प्रारम्भ गरिसके पश्चात नै तुरुन्त निर्वाचन अगाडि बढेको कारणले गर्दाखेरि हामीले दुईवटा कार्यक्रम अहिले लिएका छौँ। एउटा भर्खर तपाईँहरूले देख्नुभयो, नेपालका सबै राजनीतिक पार्टीहरूलाई हामीले तपाईँहरूको घोषणापत्रमा नै नेपाली जनताले, नेपाली युवाहरूले र यो नेपाली माटोले अपेक्षा गरेको विषयहरू चाहिँ यो हो, माग यो हो, उहाँहरूले यी कुराहरूलाई तपाईँहरूले सम्बोधन गर्नुहुनेछ, यी अपेक्षाहरूलाई तपाईँहरूले भविष्यमा यसलाई नेपालीहरूका इच्छा र आकाङ्क्षालाई पुरा गर्नुहुनेछ भन्ने उद्देश्यले हुन लागेको यो निर्वाचन हो भन्ने खालको उहाँहरूलाई प्रत्याभूति होस् भन्ने उद्देश्यले चाहिँ हामीले एउटा घोषणापत्र सुझाव हामीले चाहिँ सम्पन्न गरेका छौँ सबै पार्टीहरूलाई बुझाएर। तत्पश्चात हामीले यो कार्यक्रम निर्वाचन जनता र राष्ट्रका लागि जुन अहिले यो अभियान आजबाट अब प्रारम्भ भएको छ, नेपालको राष्ट्रिय राजनीतिका प्रमुख व्यक्तिहरूका छोराछोरीहरू यो नेपालमा भविष्य देखिरहेका छैनन् भने हामीले के को लागि राजनीति गर्दैछौँ, हामीले के को लागि यत्रो मिहिनेत गर्दैछौँ त? त्यसले गर्दाखेरि जबसम्म कुनै पनि राष्ट्रको युवाले आफ्नो देशमा आफ्नो सुन्दर भविष्यको सपना देख्न सक्दैन, त्यो देश कहिल्यै पनि हामीले सोचे जस्तो दिशामा अगाडि बढ्न सक्दैन र निराशा मात्रै हुने गर्दछ।
उहाँले हरेक नागरिकलाई देशमा नै भविष्य बनाउनका लागि सबै राजनैतिक दलहरू गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले संविधान कार्यान्वयनका लागि बनाउनुपर्ने कानून निर्माणको कार्यलाई सरकारले प्राथमिकताका साथ सम्पादन गरिरहेको बताउनु भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा सदस्यहरूको मौखिक प्रश्नको जवाब दिँदै मन्त्री सिन्हाले संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने कानूनहरूको पहिचान, प्राथमिकीकरण तथा कानून निर्माणको कार्यलाई सरकारले उच्च प्राथमिकताका साथ सम्पादन गरिरहेको बताउनु भएको हो। उहाँले संविधान जारी भएपछि हालसम्म 146 वटा छुट्टा छुट्टै ऐनहरू जारी भएको जानकारी दिनुभयो। मौजुदा ऐनहरूलाई संविधान अनुकूल बनाउन तथा संघीय शासन प्रणाली बमोजिम सुधार गर्न विभिन्न समयमा केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनहरू जारी भएको उहाँले बताउनुभयो। यसैगरी उहाँले मन्त्रालयले मेलमिलाप ऐनलाई संशोधन गर्न बनेको विधेयक र मुलुकी संहिताहरूलाई संशोधन गर्न बनेका विधेयकहरू संघीय संसदमा प्रस्तुत गर्न स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गर्ने तयारी भइरहेको धारणा राख्नुभयो।
संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने कानुनहरूको पहिचान, प्राथमिकीकरण तथा कानुन निर्माणको कार्यलाई नेपाल सरकारले उच्च प्राथमिकताका साथ सम्पादन गर्दै आइरहेको छ। नेपालको संविधान जारी भएपछि हालसम्म 146 वटा छुट्टा छुट्टै ऐनहरू जारी भएको अवस्था छ। यसैगरी मौजुदा ऐनहरूलाई नेपालको संविधान अनुकूल बनाउन तथा सङ्घीय शासन प्रणाली बमोजिम सुधार गर्न विभिन्न मितिमा केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनहरू जारी भएका छन्। यसैगरी विभिन्न मितिमा जारी भएका केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनहरूबाट प्रचलित ऐनहरूलाई नेपालको संविधान र सङ्घीयता अनुकूल बनाइएको छ। प्रचलित नेपाल ऐनहरूमा गर्नुपर्ने सुधार तथा परिमार्जनको लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले नेपाल सरकारका अन्य मन्त्रालयहरूसँग आवश्यक समन्वय समेत गर्दै आएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले मेलमिलाप ऐनलाई संशोधन गर्न बनेको विधेयक र मुलुकी संहिताहरूलाई संशोधन गर्न बनेका विधेयकहरू सङ्घीय संसदमा पेश गर्ने स्वीकृतिको लागि नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गरेकोमा नयाँ सरकार गठन भएको परिवर्तित सन्दर्भमा उक्त विधेयकहरूको मस्यौदा सहितको प्रस्ताव यस मन्त्रालयमा फिर्ता आएकोमा पुनः पेश गर्ने सम्बन्धमा तयारी भइरहेको अवस्था छ। नेपालको संविधान बमोजिम बनाउनु पर्ने कानुनको निर्माण तथा परिमार्जनको विषयलाई राज्यले उच्च प्राथमिकताका साथ अगाडि बढाइरहेको सन्दर्भमा संविधान बमोजिम बनाउन बाँकी कानुनलाई समेत सङ्घीय संसदमा विधेयक पेश गरिने व्यवहार समेत अनुरोध गर्दछु।
नेपालको संविधान बमोजिम बनाउनु पर्ने कानून निर्माण तथा परिमार्जनका लागि संघीय संसदमा बाँकी विधेयक पेश गरिने उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपराधिक तत्त्वहरूले आफूमाथि विभिन्न आरोप लगाउने गरेको बताउनु भएको छ। सोमबार झापाको गौरीगञ्जमा स्थानीय मतदातासँगको छलफलका क्रममा अध्यक्ष ओलीले भाद्र 23 र 24 गते जेन्जीहरूको आन्दोलनमा आपराधिक तत्त्वहरू घुसेर विध्वंस मचाएको र तिनै आपराधिक तत्त्वहरूले उल्टै आफूमाथि गोली चलाएर मान्छे मारेको आरोप लगाउने गरेको बताउनु भएको हो। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा आफूले कसैलाई पनि गोली चलाउन आदेश नदिएको दोहोर्याउँदै अध्यक्ष ओलीले संसद भवन सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीलाई गोली चलाउने वातावरण आपराधिक तत्त्वहरूले नै बनाएको धारणा राख्नुभयो। उहाँले आफूले राजीनामा दिएपछि 54 जनाको मृत्यु भएको उल्लेख गर्नुभयो। ओलीले मुलुकको विकासका लागि एमाले सबैभन्दा धेरै काम गरेको दावी गर्नुभयो। गोबर र गुइठा बाल्नुपर्ने अवस्थाबाट विकास गरेर बिजुली बाल्ने अवस्थामा पुग्नुपर्छ भन्दा केहीले तोडफोड गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
माथि लुट्न पठाइदिने, माथिल्लो तलामा तलबाट आगो लगाइदिने, मान्छे निस्किन नपाएर 54 जना मान्छेहरू त्यसरी मरेका छन्। आगलागी गरेका ठाउँबाट, लुट्न गएका ठाउँबाट मरेका छन्। त्यसरी कतिपय जेल फोडेर भाग्दाखेरि मरेका छन्। मैले प्रधानमन्त्रीत्व छोडेपछि त्यसपछि मरेका छन् ठुलो सङ्ख्यामा। मैले प्रधानमन्त्री छोडेपछि 54 जना मरेका छन् प्रधानमन्त्री छोडेपछि। देशमा आगजनी गर्ने वातावरण बनाउनका लागि लगेर तोडफोड गर्ने, संसद भवन जलाउने, सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीमाथि आक्रमण गर्ने गराउने काम गरेर विद्यार्थीलाई छेकेर अगाडि लगाएर गोली चलाउने वातावरण बनाएर यसरी परिस्थिति बिगार्ने काम तिनै अपराधीहरूले गरे। म यसमा धेरै केही भन्न चाहन्न। हामी सबैलाई थाहा होला, कमसेकम प्रधानमन्त्री बन्दुक बोकेर हिँड्दैन। प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने नदिने केही पनि गर्दैन। उनीहरूसँग आफै आदेश हुन्छ, अप्ठ्यारो पऱ्यो भने गोली चलाउने। कमसेकम तपाईँहरूलाई त विश्वास होला, मैले बच्चा बच्ची मार्ने आदेश दिने होइन। म बच्चा बच्चीलाई अत्यन्त माया गर्छु, युवाहरूलाई माया गर्छु। तर उल्टो यहाँ त जसले सबभन्दा बढी बच्चा बच्चीलाई जिन्दगीभरि माया गरेको छ, जसले जिन्दगीभरि युवाहरूलाई माया गरेको छ, युवाहरूको उत्थान कसरी गर्ने भन्ने अभियान चलाएको छ, उही मान्छेलाई बच्चा बच्ची मारेको आरोप यो अपराधीहरूको काम हो। एकताबद्ध भएर सही कुरा गर्ने, सही काम गर्ने त्यो गर्नुपर्दछ। सही पार्टी छान्ने काम गर्नुपर्दछ। अनि फेसन जस्तो लहै लहैमा, फेसन जस्तो लहै लहैमा हामी कुद्नु हुँदैन। उनीहरूले भ्रम फिजाउँछ। मैले पछाडि परेका ठाउँहरूलाई अगाडि बढाउनुपर्छ भने मैले केही ठाउँहरूमा अहिले पनि बिजुली बाल्नुपर्ने ठाउँमा हामी गुइठा बाल्ने स्थितिमा छँदैछौँ। हामी गुइठा बाल्नेबाट विकास गरेर बिजुली बाल्ने ठाउँमा पुग्नु पर्यो, बिजुलीले खाना बनाउने ठाउँमा पुग्नु पर्यो भन्दा ल हाम्रो संस्कृति गुइठा बाल्नु पनि संस्कृति हुन्छ। अभाव हो, गरिबी हो, पछौटेपन हो। जाडामा न्यानो कपडा नलाउनु पनि संस्कृति हुन्छ। पक्की घर नबनाएर छाप्रामा बस्नु, परालको यसो छाप्रो बनाएर बस्नु पनि संस्कृति हुन्छ। त्यो संस्कृति होइन, त्यो गरिबी हो। गरिबी र संस्कृति हामीले छुट्याउनुपर्छ। संस्कृति बचाउनुपर्छ, गरिबी हटाउनुपर्छ, पछौटेपन हटाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ। अनि मान्छेहरूलाई यत्तिकै अल्मल्याएर हाम्रो बेइज्जत गरो, हामीलाई गोइठा बाल्ने भन्यो भनेर दाउरा पनि बाल्ने होइन, अब बिजुली बाल्नेतिर पुग्नुपर्छ। अब नेपालमै ग्यास निस्किँदैछ, ग्यास बाल्नुपर्छ। विदेशबाट ल्याएको ग्यास होइन, अहिले ताला लाएर राखेको छ त्यहाँ ग्यास निकाल्न छोडेर। त्यो ग्यास निकाल्नुपर्छ र पाइपबाट त्यसलाई, त्यो ग्यासलाई ल्याएर एकै ठाउँ पानी ट्याङ्की जस्तो ट्याङ्कीमा राख्न सकिन्छ र घर घरमा पाइप पुर्याउन सकिन्छ।
उहाँले नेपालमा ग्यास उत्खनन भइसकेको भन्दै अब त्यसलाई सदुपयोग गरेर घर घरमा पाइपबाट वितरण गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार रहनुभएका ओली पछिल्लो समय झापामा स्थानीयसँगको छलफलमा केन्द्रित हुनुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रमाथि प्रहार गर्ने विश्व प्रतिक्रियावादको भूराजनीतिक चलखेल नेपालमा पनि देखिएको बताउनु भएको छ। सोमबार नेकपा काठमाडौँ 5 पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले सामाजिक सञ्जालमा स्टन्ट गरेकै भरमा विश्व साम्राज्यवादले विभिन्न देशमा भूराजनीतिक चलफेल गर्ने गरेको र त्यसको प्रभाव नेपालमा पनि देखिएको बताउनु भएको हो। विचार, राजनीति, सिद्धान्त, इतिहास विरासत नभएकाहरू सामाजिक सञ्जालका भरमा लोकप्रिय हुन खोजेको उहाँको भनाइ छ। यस्ता प्रवृत्तिको प्रतिवाद गर्नका लागि पनि एउटा नयाँ संकल्प, नयाँ समीक्षासहित फेरि राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित रूपले लाग्ने तागत चाहिएको प्रचण्डले बताउनुभयो।
उहाँले त्यही तागत सृष्टि गर्ने उद्देश्यले नै नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्दै अगाडि बढेको उल्लेख गर्नुभयो। संयोजक प्रचण्डले विकास निर्माण, सुशासन, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक विकास र समृद्धिको उत्पादन र रोजगारी सृष्टि गर्ने लगायत नेकपाले अघि सारेका नीति, योजना र कार्यक्रमले जनतामा फेरि एकचोटि आशा र भरोसा बढ्दै गएको दावी गर्नुभयो।
राष्ट्रिय एकताको शक्तिका रूपमा यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकारको वाहकको रूपमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहकको रूपमा यो पार्टी फेरि एकचोटि जनताको आशा र भरोसाको केन्द्र हुँदै जान थालेको छ। बीचमा धेरै खालका बहसहरू भए, विचार, राजनीति, सिद्धान्त, इतिहास, विरासत भए पनि नभए पनि सोसियल मिडियामा चाहिँ स्टन्ट गरेकै भरमा पपुलिजम, एउटा लोकप्रियतावाद, जसरी विश्व प्रतिक्रियावादले भन्छु म, विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना, इन्टरनेसनल जे फेनोमेना हो त्यसैलाई रिपिट गर्ने र यहाँ लोकतन्त्रमाथि प्रहार गर्ने अहिलेको भूराजनैतिक चलखेल जस्तो छ त्यसबाट यहाँ हस्तक्षेप गर्ने कोसिस भएको छ। त्यसको प्रतिवाद गर्नको लागि पनि हामीलाई एउटा नयाँ सङ्कल्प, नयाँ समीक्षासहित फेरि राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित रूपले लाग्ने तागत चाहिएको छ र हामीले त्यही तागत सृष्टि गर्ने उद्देश्यले नै नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्दै अगाडि बढेका छौँ। र मलाई खुसी छ कि अहिले देशैभरि बिस्तारै दिन प्रतिदिन यो पार्टीप्रति, यसका नीतिहरूप्रति, योजनाहरूप्रति हामीले विकास निर्माणका पक्षमा, सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक विकास र समृद्धिको उत्पादन र रोजगारी सृष्टि गर्ने कुरामा हामीले जुन नीति, योजना र कार्यक्रम अगाडि सारेका छौँ, यो प्रति जनतामा फेरि एकचोटि आशा र भरोसा बढ्दै गएको छ। तारा चुनाव चिन्ह राम्रोसँग जनतालाई बुझाउन जरुरी छ, किनकि पहिला कोही कलममा, कोही केमा केमा चाहिँ गोलाकारभित्रको हँसी हथौडामा भोट हाल्न बानी परेका जनतालाई तारा चुनाव चिन्ह राम्रोसँग घर घरमा गएर बुझाउन पनि जरुरी छ र हाम्रो पार्टीको नीति, योजना र कार्यक्रमलाई पनि त्यसरी नै घर घरमा, किनभने प्रचारका तरिकाहरू अहिलेको जमाना सोसियल मिडिया, आइटीको जमाना हो। आइटीबाट गर्न सकिने जति हामीले आइटीबाट पनि गर्न कोसिस गर्नुपर्दछ। तर हाम्रो सबभन्दा प्रभावकारी तरिका घर घरमा गएर, टोल टोलमा गएर जनतालाई प्रत्यक्ष बुझाउने तरिका जस्तो प्रभावकारी अरू हुँदैन। यो देशमा सबभन्दा नयाँ पार्टी, सबभन्दा नयाँ विचार, सबभन्दा नयाँ राजनीतिक एजेन्डा भएको पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो।
उहाँले अहिलेको जमाना सोसियल मिडिया, आइटीको भए पनि घर घरमा गएर जनतालाई प्रत्यक्ष बुझाउने तरिका जस्तो प्रभावकारी अरू नहुने धारणा राख्नुभयो। अहिले नयाँ विचार, सबैभन्दा नयाँ राजनीतिक एजेन्डा भएको पार्टी नेकपा मात्रै भएको उहाँको भनाइ छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले वर्तमान संविधानको संरक्षण गरी आवश्यक संशोधन गरेर अझै क्रियाशील र गतिशील बनाउने बताउनु भएको छ। सोमबार विराटनगरमा आयोजना गरिएको कोशी प्रदेश स्तरीय कार्यकर्ता भेटघाट र अन्तर्क्रिया कार्यक्रममा सभापति थापाले वर्तमान संविधान सहमतिको दस्तावेज भएकाले यसको संरक्षण आवश्यक भएको बताउनु भएको हो। उहाँले संविधान संशोधन गर्ने पर्ने अवस्था आएकाले फागुन 21 गतेको निर्वाचनपछि यसका लागि कंग्रेसले पहल लिने जानकारी दिनुभयो। उहाँले भ्रष्टाचारमुक्त शासन अहिलेको एजेन्डा भएकाले यसको नेतृत्व लिने गरी आगामी निर्वाचनमा होमिन कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। उहाँले जेनजी आन्दोलनमा उठेको भ्रष्टाचारमुक्त मुलुक र सुशासनका लागि अख्तियार अदालत जस्ता संवैधानिक निकायहरूमा पनि व्यापक सुधार आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो।
नेपाली कङ्ग्रेस पार्टीको कमिटमेन्ट हो यो संविधानको निरन्तरता। तर यो संविधानभित्र बदल्नुपर्ने कुराहरू पनि त थुप्रै छ। अनि त्यो बदल्नुपर्ने कुरा कसैले एक झडाकमा बदल्न सक्छ? त्यसको लागि विश्वास चाहिँदैन, त्यसको लागि संवाद गर्नु पर्दैन।
हाम्रा संस्थाहरू छन् हामीले बनाएको, तर ती संस्थाहरूलाई पङ्गु बनाएका छौँ हामीले। चाहे त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे त्यो अदालत होस्, चाहे त्यो अनुसन्धान गर्ने महान्यायाधिवक्ताको कार्यालय होस्, चाहे त्यो प्रहरीको कार्यालय होस्, हामीले पङ्गु बनाएका छौँ। हामी यसलाई सच्याउँछौँ, हामी यसलाई सुधार्छौँ। विधिको शासनभन्दा ठुलो कुरा केही पनि छैन। कोही व्यक्ति सत्ताको नजिक छ भनेर वा कोही व्यक्ति लोकप्रिय छ भनेर कानुन उसको लागि फरक हुँदैन। कानुन सबको लागि बराबर हुनुपर्छ। त्यो डेमोक्रेसीको फन्डामेन्टल कुरा हो।
त्यस्तै कंग्रेस नेता डाक्टर शेखर कोइरालाले युवा, मजदुर, किसान, व्यवसायी लगायत सबै वर्ग समुदायका लागि कंग्रेसले आवाज उठाउने बताउनुभयो। त्यस्तै कंग्रेस नेता विजय गच्छुदारले पार्टीभित्र अब कुनै विवाद नरहेको भन्दै एक ढिक्का भएर अघि बढेको उल्लेख गर्नुभयो।
सधैँ युवाहरूको निम्ति, मजदुरहरूको निम्ति, किसानहरूको निम्ति, उद्योगपति व्यापारीहरूको, व्यवसाय गर्नेहरूको निम्ति, सबै वर्ग समुदायको लागि नेपाली कङ्ग्रेसले हेरिराखेको छ।
नेपाली कङ्ग्रेस पुरानो नयाँ छैन, अब नेपाली कङ्ग्रेस एक भएको छ। नेपाली कङ्ग्रेस एक भएर नेपाली कङ्ग्रेसले सामना गर्छ। त्यसै कारण आज मञ्चमा देख्नुभएका हाम्रा नेताहरू, पुराना नेताहरू, जो इतिहास बोक्नुभएका नेताहरू पनि गगन कुमार थापाजीको नेतृत्वमा चुनाव लड्न आउनु भएको छ।
त्यसैगरी अन्य कांग्रेस नेताहरूले पनि कंग्रेस एक भएर अघि बढेकाले कार्यकर्ताहरूले तलमाथि नहेरी पार्टी निर्देशन अनुसार अघि बढ्नुपर्ने धारणा राखेका थिए। नेपाली कांग्रेसका महामन्त्री एवं काठमाडौँ 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार प्रदीप पौडेलले आफू नेतृत्वमा रहँदा प्रतिबद्धता अनुसार सुधार कार्य अघि बढेको भए पनि अहिले अवरोध आएकोमा दुःख व्यक्त गर्नु भएको छ। सोमबार काठमाडौँ 5मा आयोजित एक कार्यक्रममा बोल्दै पौडेलले आफू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका रूपमा रहँदा स्वास्थ्य बीमाको सुधार गर्दै नीतिगत तथा व्यवहारिक सुधार अघि बढाएर कानुनी संशोधन गर्ने चरणमा पुगेका बेला सरकारबाट बाहिरिएपछि त्यो प्रक्रिया रोकिएको गुनासो गर्नुभयो। स्वास्थ्य बीमा सुधारको स्पष्ट दृष्टिकोणसहित प्रतिवेदन बनाएर राष्ट्रिय सभा मार्फत कानुन संशोधन हुने कार्यसूचीमा रहेको उहाँले बताउनुभयो। विगतमा काठमाडौँ 5 को सांसद रहँदा क्षेत्रमा विकासका धेरै काम गरेको दावी गरेका महामन्त्री पौडेलले रिङ रोडको विस्तारको काममा दबाब दिन संसदमा प्रस्ताव लानेदेखि दबाब यात्रासम्म गरेको र अहिले नतिजा देखिएको बताउनुभयो। पौडेलले स्थानीय तहसँग मिलेर स्थानीय बाटा र विकासका कामलाई अगाडि बढाउन समन्वयकारी भूमिका गरेका कारणले थुप्रै काम अगाडि बढेको उल्लेख गर्नुभयो।
यो वास्तवमा अवसर हो। हाम्रो देशको सम्भाव्यता के के हो, देशभित्र के के सम्भावना छ भनेर भन्दै गर्दा कृषि, ऊर्जा, उद्योग त्यति मात्रै होइन, देशको सम्भावना उत्तर र दक्षिणको बजार पनि हो। देशको सम्भावना 18-30 वर्षको उमेर समूहको युवा जनशक्ति पनि हो। देशको सम्भावना आज आइटीमा जुन खालको विकास, जुन खालको ब्रेन हामीसँग छ त्यो पनि हो। त्यसैले यो सम्भावनालाई समाउन सक्ने गरी, प्रयोग गर्न सक्ने गरी नीतिहरू आउन जरुरी छ। हाम्रो अर्थतन्त्रको विकास सबै सम्भावनाहरू फैलाउन नसकेको कारणले नभएको। राजनीतिले आर्थिक विषयलाई पहिलो प्राथमिकतामा राख्न नसकेर नभएको। हाम्रा राज्यका संयन्त्रहरूले आर्थिक विकासमा योगदान गर्न नसकेको कारणले यो परिस्थिति उत्पन्न भएको। विदेशमा रहेका दूतावासदेखि स्वदेशमा रहेका राज्यका संयन्त्र सबैले आर्थिक विकासको निम्ति काम गर्ने स्थिति बन्यो भने हाम्रो अर्थतन्त्र विकास हुन सक्छ। हामीले 3.5 खरबको चालु खर्च गर्नका लागि 11.5 खरब खर्च गरिरहेका छौँ। हाम्रो पुँजीगत बजेट जम्मा 3.5 खरब हो, चालु बजेट 11.5 खरब हो। यो बोझिलो भयो, यो सङ्घीयता बोझिलो भयो। सङ्घीयता बोझिलो भयो भनेर सङ्घीयता हटाउँ भनेर भनेको होइन, सङ्घीयतालाई छरितो बनाऊ, प्रशासनिक खर्चलाई न्यूनीकरण गरौँ, राजनीतिक संयन्त्र लगायत अरू संयन्त्रहरूको सङ्ख्या घटाउँ र प्रशासनिक संयन्त्रलाई डिजिटलाइजेसन गरेर खर्च घटाउने परिस्थिति निर्माण गरौँ। यी सबै कुरा हामीले अब आउने घोषणापत्रमा लिएर आउँदैछौँ।
नेपाली कङ्ग्रेसको आन्तरिक जीवनमा जे अरू विषयमा परिवर्तन भयो त्यसलाई क्यारी अन गर्ने काम घोषणापत्रले गर्नेछ र एउटा नयाँ खालको उत्साह सिर्जना गर्ने परिस्थिति बन्नेछ। संविधान हामीले नै जारी गर्यौँ। मेरो विचारमा नेपालमा समन्वयकारी भूमिका सबैभन्दा अब्बल ढङ्गबाट काङ्ग्रेसले गरेको छ। त्यो इतिहासको आधारमा अब के भन्न सकिन्छ भने नेपालको राजनीतिमा यस एकदमै ज्यादा ध्रुवीकरण भएको छ, उत्तर दक्षिण फर्किएको स्थिति छ। यसलाई समन्वय गर्ने ल्याकत क्षमता काङ्ग्रेसले मात्रै राख्छ। भोलिको संसदमा काङ्ग्रेसको उपस्थिति सशक्त ढङ्गबाट भयो भने ध्रुवीकृत राजनीतिलाई ठिक ठाउँमा ल्याउने काम काङ्ग्रेसले मात्रै गर्न सक्छ। देशको संवेदनशीलता बुझेर अरूसँग सन्तुलित सम्बन्ध राख्ने काम काङ्ग्रेसले मात्रै गर्न सक्छ। परिपक्व ढङ्गबाट नेतृत्व गरेर नेपालको लोकतन्त्रलाई काङ्ग्रेसले मात्रै सुरक्षित गर्न सक्छ। यस आधारमा हामीले आम मतदातालाई यो कुरा लान जरुरी छ, उहाँहरूलाई यस आधारमा अनुरोध गर्न जरुरी छ। मत भनेको व्यक्तिसँग भएको सबभन्दा महँगो सम्पत्ति हो। त्यो दिँदा यसको रक्षा कसले गर्छ भन्ने बुझेर दिनुपर्छ। मेरो अधिकार लिएपछि त्यो अधिकारको क्षेप्यास्त्र कतै मैतिर त तेर्साउँदैन, त्यसमा ध्यान दिनुपर्छ। देश विरुद्ध, देशका नागरिक विरुद्ध कुनै काम त हुँदैन, त्यो कुरालाई गम्भीर ढङ्गले मनन गर्नुपर्छ। दिएपछि त्यो फिर्ता आउँदैन, फिर्ता लिने व्यवस्था हामी कहाँ छैन। म दिएँ, म झुकिएँ, पहिला उसलाई मैले अर्कै ढङ्गले चिन्दथेँ, अर्कै मान्छे रहेछ, म मत फिर्ता लिन्छु भनेर पाइँदैन। दिएपछि आफ्नो समेत अधिकार बोकेर उसले आफ्नो तजबिजले, आफ्नो विवेकले ठम्ब्याएको काम गर्छ। त्यस आधारमा मत दिने कुरालाई यी सबै पक्षबाट विश्लेषण गरेर हेरिनुपर्छ।
आफ्नो विगतको कामका आधारमा सगौरव काङ्ग्रेसका अग्रजहरूले दलका पक्षमा भोट माग्न मिल्ने अवस्था रहेको भन्दै उहाँले आफूलाई परिपक्व युवाका रूपमा प्रस्तुत गर्नुभयो। सवारी साधनलाई कारवाहीको दायरामा ल्याउन माग गरेको छ। सोमबार यातायात व्यवस्था विभागमा ज्ञापन पत्र बुझाउँदै महासंघले केही ढुवानी सञ्चालन गर्ने सवारी साधनले भार वहन क्षमता अत्यधिक कायम गरी सञ्चालन गर्दै आएको भन्दै कारवाहीको दायरामा ल्याउन माग गरेको हो। मालवाहक सवारी साधन सिनो कम्पनीको ट्रकलाई भार वहन नियमन सम्बन्धी निर्देशिका विपरीत बढी क्षमता कायम गर्ने काम सरकारी निकायबाट भएकाले गम्भीर ध्यानाकर्षण भएको महासंघले जनाएको छ। राज्यको निर्देशिका बमोजिम सञ्चालन भइरहेका सवारी साधनलाई विस्थापित हुने गरी सिनो कम्पनीको ट्रकलाई कायम गरिएको बढी भारवाहन क्षमताको स्वीकृति तत्काल खारेज गर्न माग गर्दै विभागमा ध्यानाकर्षण गराइएको महासंघका सदस्य गोकर्ण पराजुलीले जानकारी दिनुभयो। उहाँले सबै प्रकारका मालवाहक सवारी साधनको भार वहन क्षमतामा एकरूपता कायम गर्नुपर्ने बताउनुभयो।
आज हामी यहाँ आउनु परेको मुख्य कारण भनेको चाहिँ हाम्रा सवारी साधनहरू, मालवाहक सवारी साधनहरू सडकमा गुड्ने क्रममा विभिन्न प्रकृतिका नभएका एउटै प्रकृतिका मालवाहक सवारी साधनहरूले एउटै प्रकृतिको भारवहन क्षमता नबोकिकन नपाइकन विभिन्न प्रकृतिका भारवहन क्षमता पाउने काम भएको कारणले गर्दाखेरि यसलाई एकरूपता गर्नु पर्यो भन्ने हाम्रो जोरदार मागका सहित हामीले ज्ञापन पत्र बुझाएका छौँ। र यसलाई हिजो पर एक्सल 10.2 टन भन्ने जुन मापदण्ड थियो त्यसलाई टेकेर जानु पर्यो भन्ने हाम्रो विभागको ध्यान आकर्षण गरायौँ हामीले। यो क्रम अहिले बिस्तारै बिस्तारै भर्खर देशमा विकृति भित्रिन थालेको छ, यसलाई निरुत्साहित गरिदिनु पर्यो भन्ने हाम्रो माग हो भने अहिले देशमा रहेका भारवहन क्षमताका तौल गर्ने तौलपुलहरू पनि एकरूपता गर्नु पर्यो, त्यसमा तपाईँको डिजिटल कायम गर्नु पर्यो, त्यसरी तौल स्लिप पाउनु पर्यो, बढी बोक्ने गाडीहरूलाई ट्राफिकहरूको पालना नियमअनुसारले कारबाही गर्नु पर्यो अथवा विभागीय कारबाही गर्नु पर्यो भन्ने हाम्रो माग हो। त्यो कारण अहिले मुख्यतः अहिले 2 नम्बर प्रदेशमा अत्यधिक भएको बुझि आएको छ, जुन हामीले प्रमाणसहित विभागमा बुझाएका छौँ। अहिले हाम्रो भारवहन क्षमता हाम्रो सडकको भन्दा भारवहन क्षमता बढेपछि पुल भत्किन्छ, सडक भत्किन्छ, जीर्ण रहेको देशको अवस्था अझ राष्ट्रिय सम्पत्ति बढी नोक्सान हुन्छ। अहिले 12 चक्का गाडीलाई 21 टन दिनुपर्ने ठाउँमा अहिले आएर 34-35 टनहरू दिएको भन्ने कुरा व्यापक रूपमा बुझिरहेको छ।
त्यस्तै महासंघले देशभर तौल पुललाई डिजिटल बनाउनु पर्ने र क्षमताभन्दा बढी भार वहन गर्ने सवारी साधनलाई कारवाही गर्नुपर्ने माग गरेको उल्लेख गर्नुभयो। नेपाल पुलिस क्लबले काबा महिला भलिबल लिगमा उत्कृष्ट प्रदर्शन गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेको छ।
मालदिप्सको माले स्थित सोसल सेन्स इन्डोर हलमा भएको खेलमा पुलिसले घरेलु टोली हुर्रा सोसाइटी क्लबलाई कुनै मौका नदिई 3-0 को सोझो सेटमा पराजित गर्यो। पहिलो सेटमा 25-19 ले सहज जित निकालेको पुलिसले दोस्रो सेटमा भने कडा प्रतिस्पर्धाको सामना गर्यो। हुर्राले अन्तिमसम्म चुनौती दिए पनि पुलिसले 26-24 ले सेट आफ्नो पक्षमा पार्दै खेलमाथि नियन्त्रण कायम राख्यो। तेस्रो सेटमा पुनः आक्रामक लय समातेको पुलिसले 25-16 को जित निकाल्दै खेल समाप्त गर्यो। यो जितसँगै पुलिस क्लब अब सेमी फाइनलमा समूह ए को विजेताको काजाकिस्तानको तुरान भलिबल क्लबसँग भिड्नेछ। प्रतिस्पर्धात्मक मानिएको यो खेल सोमबार हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले आगामी फागुन 1 गतेदेखि उदयपुरमा सुरु हुने एन्फा महिला च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। एन्फाले सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै आगामी फागुन 1 देखि 9 गतेसम्म उदयपुरको त्रियुगा नगरपालिका स्थित थारूहट रंगशालामा आयोजना हुने एन्फा महिला च्याम्पियनसिप नकआउट फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। प्रतियोगितामा Gaighat FC, Neuro team, Tribhuvan army club, Nepal police club, FC Riyale, APF football club, RS resort and beach volleyball team, church boys united, Chhahari FC र सङ्कटा एफसी गरी 10 टिमको सहभागिता रहने एन्फाले जनाएको छ। प्रतियोगिताको विजेतालाई 7,50,000, उपविजेतालाई 5 लाख रुपियाँ प्रदान गरिनेछ भने फेयर प्ले टिमलाई 50,000, उत्कृष्ट खेलाडी, गोलकिपर र उच्च गोलकर्तालाई 50,000 प्रदान गरिने प्रतियोगिता निर्देशक सञ्जीव मिश्रले जानकारी दिनुभयो।
एन्फाको आयोजनामा यही फागुन 1 देखि 9 गतेसम्म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका स्थित थरुहट रङ्गशालामा रेडबुल एन्फा महिला च्याम्पियनसिप नकआउट फुटबल प्रतियोगिता आयोजना हुँदैछ। प्रतियोगितामा Gaighat FC, Neuro team, Tribhuvan army football club, Nepal police club, FC Real, APF football club, RS resort and beach football, church boys united, Chhahari FC, Sankata FC गरी 10 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको सम्पूर्ण तयारी पुरा भएको जानकारी गराउँदछु। प्रतियोगिताका सम्पूर्ण खेलहरूको प्रत्यक्ष प्रसारण खेलाडी.कमको युट्युब र फेसबुक पेजबाट गरिनेछ। प्रतियोगिताको विजेतालाई 7,50,000 प्रदान गरिनेछ। उपविजेता टोलीलाई रु 5 लाख र फेयर प्ले टिमलाई रु 50,000 प्रदान गरिनेछ। त्यस्तै उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलकिपर र उच्च गोलकर्ता हरेकलाई नगद रु 50,000ले पुरस्कृत गरिनेछ। प्रतियोगिताको टिकट दर क्वार्टर फाइनलसम्मको रु 100, सेमी फाइनलको रु 200 तोकिएको छ। टिकट भौतिक रूपमा रङ्गशालाको गेटमा किन्न सकिनेछ। प्रतियोगिताको अनुमानित बजेट रु 1,20,062,000 1,20,62,020 रुपैयाँ रहेको छ।
प्रतियोगिताको अनुमानित बजेट 1,20,62,000 रुपियाँ रहेको एन्फाले जनाएको छ। 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथन आगामी फागुन 2 गते शनिबार हुने भएको छ। हरेक वर्ष फागुनको पहिलो शनिबार हुने पोखरा म्याराथन प्रतियोगिता अन्तर्गत 14 मध्ये 7वटा विधा थप गरी यस वर्ष 21 विधामा प्रतिस्पर्धा हुने भएको छ। जस अन्तर्गत खुला 42.195 किलोमिटर म्याराथन, नेपाल राष्ट्रिय स्तर खुला म्याराथन 42.195 किमी, गण्डकी प्रदेश स्तरीय 42.195 किमी सहित विभिन्न उमेर समूहमा प्रतियोगिता हुने आयोजक संस्था नेपाल भूतपूर्व खेलाडी मञ्चले पत्रकार सम्मेलनमा जनाएको छ। प्रतियोगितामा प्रथम हुनेले 4 लाख, दोस्रो हुनेले 2 लाख र तृतीय हुनेले 1 लाख प्राप्त गर्नेछन्। 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा पुरुषतर्फ 21 विदेशी सहित 151 जना र उमेर समूह 45 वर्षमाथि 28 जनाको सहभागिता रहनेछ। त्यसैगरी हाफ म्याराथनमा महिला 8 विदेशी सहित 190 जना, पुरुषतर्फ 8 विदेशी सहित 188 जना सहभागी हुनेछन्। प्रतियोगितामा महिला र पुरुषतर्फ गरी विभिन्न विधामा गरी 10,000 बढी धावकहरूले सहभागिता जनाउने भएका छन्। म्याराथन पोखरा रङ्गशालाबाट सुरु भई फेवाताल किनारमा सम्पन्न हुने बताइएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।